छन त मेरो भावना बुझिदिने यहाँ को नै छ र, छन त मेरो भावना बुझिदिने यहाँ को नै छ र, सौरभ हो नाम मेरो ढुङ्गाना पर्यो थर। ठुलालाई आदर सानालाई माया गर्नुपर्ने सिकेको छु सत्कार, ठुलालाई आदर सानालाई माया गर्नुपर्ने सिकेको छु सत्कार। सर्वप्रथम यस कार्यक्रममा उपस्थित सम्पूर्णमा हार्दिक नमस्कार। सर्वप्रथम यस कार्यक्रममा उपस्थित सम्पूर्णमा हार्दिक नमस्कार। आज मिति 2075 8 महिना 7 गते शुक्रबारका दिन पोखरा महानगरपालिका वडा नम्बर 4 मा अवस्थित विक्रम सम्वत 2016 मा स्थापना भएको यस नवीन माध्यमिक विद्यालयमा अध्ययनरत कक्षा 12 को आयोजनामा भइरहेको नव आगन्तुक विद्यार्थीलाई स्वागत तथा सम्मान समारोहका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, कलेजका म्यानेजमेन्ट कमिटीका सरहरू, college coordinator sir, department head सरहरू, विभिन्न विषयका प्राध्यापक तथा लेक्चर सरहरू, प्रशासन शाखाका सरहरू, परीक्षा शाखाका सरहरू, लाइब्रेरी र रिसेप्सनका आदरणीय म्यामहरू, विभिन्न विद्यार्थी सङ्गठन मञ्चमा आसीन पदाधिकारी एवं प्रतिनिधि साथीहरू, मञ्चमा आसीन अन्य विशिष्ट अतिथिगणहरू, कलेजका सहयोगी सँगसँगैका सहयात्री तथा उपस्थित सम्पूर्ण सज्जन वृद्ध तथा साथीहरू, आज म यस welcome प्रोग्राममा आफ्ना केही मन्तव्यहरू राख्न उपस्थित भएको छु। मलाई सुरुमा यो मन्तव्यका लागि आग्रह गरिँदा आफू बोल्ने कलाका लागि पोख्यात छैन कि भन्ने शङ्का लाग्यो। दुई चार थान साथी सर्कल अगाडि बोलिने उटपट्याङ्ग्रा गफ र राजनीतिक समारोहहरूमा बोलिने बेतुकका आरोप प्रत्यारोपयुक्त रोप बोली यस्तो समारोहका निम्ति उपयुक्त हुन्न कि भन्ने सोचे। अनि फेरि कति नै बोल्नु पर्ला र दुई चारवटा फुदा जोडेर टाक्क टुक्क त पारिहाल्छु नि भन्ने सोचेर यसै अल्छी गरिरहेँ। जब हिजो बेलुकी सुत्नु अगाडि मलाई मैले नै आज बोल्नुपर्ने विषयमा कसैले सजग गराइदियो, त्यसपछि छटपटिनु बाहेक मसँग अरू कुनै विकल्प नै थिएन। माइन्ड पनि त त्यति फ्रेस थिएन कि म एकैछिनमा यत्रो समारोहमा बोल्नुपर्ने कुराहरूको सरस्वती टिपोट गर्न सकु। मध्यरातमा यसै बिउजिएँ, सोचेँ मैले केही लेखेर बोल्नुपर्छ। यो विचार मेरो मनमा किन पनि आयो भने म लेख्नुमा भन्दा बढी बोल्नुमा हडबडिने सम्भावना देख्थेँ। अनि अर्को कुरा, नव आगन्तुक विद्यार्थीहरूलाई स्वागत गरेर विश्वविद्यालयमा शिक्षाको ढोका देखाइने यस्तो समयमा मैले बेतुकका राजनीतिक भाषण र आरोप प्रत्यारोपवाला छुच्चो बोलीले तपाईँहरूको मनोबल घटाउन उचित ठानिनँ र बिहानी पखसम्म यो मन्तव्य लेखेर सकाएँ र अहिले यसैलाई बोकेर म यहाँहरू समक्ष उपस्थित भएको छु। मेरो विचारमा स्वागत मन्तव्य दिनु निकै ठुलो जिम्मेवारी हो। यसले मलाई तपाईँहरूलाई जस्तै आफ्नो यस कलेजको सुरुवाती दिनहरूको सम्झना गराइरहेछ।
Bluetooth mode.
सुरुमा कलेज प्रवेश गर्दा म पनि त अहिलेको तपाईँहरू जस्तै थिएँ।
Radio. Line in.
अहिलेको भन्दा अलि बढी आक्रोश र ऊर्जा थियो ममा। त्यति बेलाको त्यो ऊर्जा ममा अझै पनि बाँकी छ जस्तो लाग्छ, तर आक्रोश पटक्कै छैन। अहिले यसलाई मैले जित्न सके जस्तो लाग्छ। यो अवधिमा मैले जीवनका केही पाठहरू सिकेको छु, सायद यो कलेज आउनुभन्दा केही अगाडिदेखि नै। एकाडेमिक करियरको सुरुवाती समयमा तपाईँ हामी यहाँ जम्मा भइरहँदा मैले भने यहाँ केही असफलताहरू फाइदाहरूबारे चर्चा गर्ने निधो गरेको छु, किनभने हामीहरू सबै अहिले वास्तविक जीवनको प्रवेशद्वारमा छौँ। यदि हामी अहिलेदेखि नै जीवन र भविष्यबारे चिन्तित र उत्सुक हुन सक्यौँ भने यसले हामीलाई पक्कै पनि फाइदा पुर्याउनेछ। यसो भनिरहँदा तपाईँहरूलाई अव्यवहारिक वा वाहियात कुरा गरे जस्तो लाग्ला, कृपया धैर्य गर्नुहोस्। भर्खरै एसईई परीक्षा सकेर उच्च शिक्षा हासिल गर्न नवीन माध्यमिक विद्यालय छानी आउनुभएका मेरा प्रिय साथीहरू आफ्नो करियर बनाउन प्रतिबद्ध हुनुहुन्छ होला आशा गर्दछु। होला प्राय साथीहरूको इच्छा चाहना प्राइभेट कलेजमा पढी डाक्टर इन्जिनियर बन्ने, आफ्नो भविष्य उज्जवल पार्ने, तर दुर्भाग्यवश कतिको घर व्यवहारले धानेन वा कतिले चाहँदा चाहँदै पनि राम्रो नतिजा आएन होला। तर यस्ता कुराहरूको दोष कहिले पनि आफ्ना आमा बाबुहरूलाई नदिनु। म अहिले पनि आफ्ना अभिभावकहरूलाई कुनै पनि किसिमको आरोप वा दोष लगाउन चाहन्न। आमा बालाई आरोप लगाउने समयको पनि म्याद हुन्छ। तपाईँ हामी आफै सक्षम भएका छौँ गलत वा सही के हो भनी छुट्याउनको लागि। यो बिचमा मैले यहाँभित्र पनि केही असफलताहरू भोगेको छु। त्यो सबै कुराको फेरिस्त उकालेर म यहाँ आफैलाई थप घृणित वा लाजास्पद बनाउन चाहदिनँ, किनकि अहिले म यहाँ असफलताले पढाउने पाठको बारेमा मात्र बोल्न खोजिरहेको छु। म यहाँ तपाईँहरूलाई हरेक खाले असफलताहरू रोमाञ्चक वा पाठ सिक्न लायक हुन्छ भन्दिनँ। त्यो समय जीवनकै कालो क्षण हो। मलाई त्यो कालो सुरुङ कति लामो थियो भन्ने थाहा थिएन र अन्त्यमा नवीन माविमा पनि यसको नवीन मायामा पनि आशाको उज्यालो नै छ भन्ने मात्र थाहा थियो। त्यसो भए मैले किन असफलताका फाइदाबारे कुरा गर्ने त? यसको मसँग एकदमै सरल जवाब छ। असफलताले अनावश्यक के हो छुट्याउन सिकाउँदछ। असफलताले तपाईँलाई भित्रैबाट सुरक्षित महसुस गराउँदछ। त्यो सुरक्षा बोध तपाईँले कुनै पनि परीक्षा उत्तीर्ण गर्दा महसुस गर्न सक्नुहुन्छ। असफलताले तपाईँलाई जे सिकाउँछ त्यो तपाईँले अरू कुनै माध्यमबाट सिक्न सक्नुहुन्न। मैले मेरो हकमा असफलतालाई चिर्ने मसँग बलियो इच्छा शक्ति रहेछ भन्ने पत्ता लगाएँ। मैले थाहा पाएँ मसँग आत्मअनुशासन पनि उत्तिकै रहेछ अनि बुझेँ मसँग मूल्यवान साथीहरू रहेछन्। It's not a problem to make mistakes, everybody does, but it is a problem if you don't learn from them. म यहाँ कलेजको कक्षा 12 को विद्यार्थीको भूमिकाले बोलेको छु। त्यसैले यो अवसरमा यहाँहरू सबै समक्ष मैले कलेजको समस्याहरू त्यसको निराकरणको उपायबारे केही बोल्नै पर्ने हुन्छ। मैले यहाँ सबैभन्दा ठुलो समस्या देखेको के हो भने हामी सबै कलेजको पारिवारिक सदस्य हुँदै गर्दा कुनै पनि पक्षमा आवश्यक म्याचुरिटी देखिरहेको छैन। कक्षा 12मा करिब 150 विद्यार्थीको हाजिर हुँदा जम्मा जम्मी दुवै कक्षामा गरेर 50 जना विद्यार्थी पुग्न पनि गाह्रो भइरहेको छ। यो कुरा कलेजको म्यानेजमेन्टदेखि लिएर शिक्षक, विद्यार्थी एवं अन्य सामान्य पक्षसँगै छर्लङ्ग देखिन्छ। यस कुरामा मुख्य कमी कमजोरी भनेको विद्यालय प्रशासनको जस्तो मलाई लाग्छ। आजसम्म पनि यस कुरामा न विद्यालय प्रशासनले चासो राखेको छ या न त कुनै शिक्षकले नै। मेरो अर्को सामान्य बुझाइ के हो भने शिक्षक केवल कक्षा कोठा वा कुनै विषय शिक्षकको गुरु मात्र भइरहन मिल्दैन। आफू काम गर्ने संस्थासँग तपाईँको संवेगात्मक यकिन इमोसनल सम्बन्ध भएन भने तपाईँ केवल जागिरे मात्र हुनुहुन्छ। यहाँ मैले यो सम्बन्धमा ठुलो समस्या देखेको छु। तपाईँहरूमध्ये कतिपय यहाँ जागिरे मात्र हुन खोज्नु भएको छ। यो अवसरमा यहाँहरू समक्ष मैले यो पनि भन्न उपयुक्त ठान्दछु कि हाम्रा कतिपय शिक्षकहरूमा प्रोफेसनलिजम भन्ने जिनिस फिटिक्कै भेटिँदैन। यो हामी सबैको लागि दुःखको कुरा हो। उहाँहरू केवल सीमित व्यक्ति वा समूहको पछि लाग्ने वा लाग्ने कोसिस गर्नुहुन्छ। तपाईँहरू जुन ठाउँमा बसिरहनु भएको छ त्यसले तपाईँले त्यस्तो गर्ने छुट कदापि दिँदैन। त्यसैले आफूलाई सबैको साझा बन्ने कोसिस गराउनुहोस्। हामी सबै तपाईँको पक्षमा सदा रहनेछौँ। हामी विद्यार्थी मात्र होइन, तपाईँहरू शिक्षकहरू पनि हामी सँगसँगै आफ्नो करियर ल्याडर उक्लाउँदै हुनुहुन्छ। आउनुहोस्, सौहार्दपूर्ण रूपमा सबैसँग यात्रा गरौँ। हामी विद्यार्थीहरू यहाँ पढ्नका लागि आएका हौँ। सहृदय वातावरणमा उच्च शिक्षा हासिल गरौँ। फेरि पनि हामी सबैको साझा उद्देश्य एक असल व्यक्तित्व हुनु हो। त्यसका लागि हामी सबैले कडा मेहनत गर्नुपर्नेछ। हाम्रो काँधमा आफ्नो भविष्य मात्र नभएर सिङ्गो परिवारको आशा अभिलाषाहरू अटाएका छन्। के हाम्रो परिवारले हामी यहाँ के गर्दैछौँ भन्ने कुराको पूर्ण ज्ञान छ? लाइब्रेरीमा किताबका ठेलीहरू छान्दै बस्नु पनि यो उमेरमा हामी बजारमा लिपस्टिकका कलरहरू छानिरहेका छौँ। अटोक्याटमा धरहराको नयाँ नक्सा गर्न सिक्नुपर्ने यो उमेर र अवसरमा हामी कलेजको क्यान्टिन बाथरुममा कुनै गुप्त कोठारमा अनेक खाले चालबालहरू बुनिरहेका छौँ। We should now aware from this. यो नव आगन्तुक विद्यार्थीहरूको लागि स्वागत समारोह पनि भएकोले म मेरो व्यक्तिगत र कक्षा 12 को तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै उज्जवल भविष्यप्रति हाम्रा आगामी पाइलाहरू सँगसँगै अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्दछु। जय नेपाल, जय नवीन माध्यमिक विद्यालय। धन्यवाद।